हामी जिस्का जिस्की गर्छौँ कि अफलाइनमा चाहिँ पैसा कति आयो भनेर।
हो हजुर।
अनि
होइन, पैसा कति आयो त अघि भर्खर कुरा भएको, हिजो अस्ति त भएको थिएन।
ए
के गरी गरी पैसै कुरा आउँछ नि त, जग्गा कहाँ ल्याऊ भन्छु कि भर्खर भर्खर घर बनाउँदैछु भन्छ।
त्यही त घर त
होइन, बनाएको छैन दादा, त्यो त
होइन, घर त बनिसक्यो होइन, झापामा, अब काठमाडौँमा पनि बनिसक्यो भन्ने कुरा सुनिरहेछ नि त होइन?
उता झापामा, काठमाडौँमा बिस्तारै। छैन छैन, बनाएको छैन, अब बिस्तारै घर बनाउनु पर्छ काठमाडौँमा चाहिँ।
छैन एकदमै।
तिमीलाई बल्ल पाए हृदय त्यो पगाली।
हृदय त्यो पगाली। केशव ज्वाइँको अब सम्बन्धले ज्वाइँ, मिठो साहित्यकार, पेसाले उहाँ ब्रिटिस आर्मी।
अझ हामी चाहिँ भाग्यमानी दादाहरूसँग पहिलादेखिको सुन्दै आएको होइन, अब हुन्छ नि त।
वा।
अनि फेरि नसोधे है गीताङ्गेको गाउँ आहा
गीताङ्गेको गाउँ होइन सोधे है गीताङ्गेको गाउँ, बाँचे हाम्रो सँगै घर मरे होला जगतै माना।
बाँचे।
आमामा हाँगै सिरिङ्ग हो त। राजेश दाइले सेयर गरेको पोस्ट त एकदम धेरै भाइरल पनि भएको थियो होइन, चनाको अगाडि के थप्यो भनेदेखि कसको नाम बन्छ भनेर होइन, त्यो आफैलाई भन्ने थाहा भयो कि भएन साँच्ची रचनालाई?
मलाई एकदम लाइक त्यो थाहा भयो, किनकि अनि कमेन्टमा पनि सबैजनाले मलाई मेन्सन गर्नुभएको थियो क्या।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु र विशाल चौतारी टिभीको फ्रेममा देखिसक्नु भएको छ राई इज किङ राजेश पाल दाई हुनुहुन्छ। स्वागत छ दाई।
धन्यवाद।
सँगै एकदमै ब्युटिफुल स्वरको धनी गायिका रचना रिमाल हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
Thank you, नमस्कार सबैजनालाई।
सँगै एकदमै सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको राई नवीन दाई हुनुहुन्छ, गायक सङ्गीतकार, धेरै परिचय छ दाईको पनि, स्वागत छ दाई।
धन्यवाद, नमस्कार।
सो अहिले चाहिँ हामी केशव राईको शब्द रहेको गीतको चाहिँ आज म्युजिक भिडियो चाहिँ स्टुडियो भिडियो अझ भनौँ हामीले सुटिङ सकिसकेपछि यो संवाद गरिरहेका छौँ र यो गीत एकदमै मिठो बनेको छ। तपाईँहरूले पनि अब चाँडै युट्युबमा हेर्न पाउँदै हुनुहुन्छ। यो गीतको बारेमा हामी कुराकानी गर्नेछौँ। राजेश दाई, सुरुमा यो गीत आउँदाखेरि कस्तो लागेको थियो दाइ?
होइन, यो गीत आउने त्यो गीत आउने एकदम फरक दृष्टिकोण भन्ने अनुभव भन्ने अनुभूति हुन्न। गीत हाम्रो अब त्यो पेसा हो, धर्म हो, तर अब आफ्नो भाइको कम्पोजिसन भनेपछि चाहिँ कस्तो गरेको होला त भन्ने चाहिँ हुन्छ।
हजुर।
अनि पछि म चाहिँ प्रायः सोधिनँ नि त, डेट लिँदा कसको के को भनेर सोधिनँ, त्यो म लेख्ने क्रममा चाहिँ सोध्छु कसको भनेको त ज्वाइँको हो भने ए केशव ज्वाइँको, ए भन्ने भयो।
ओहो।
केशव ज्वाइँको अब सम्बन्धले ज्वाइँ, मिठो साहित्यकार, पेसाले उहाँ ब्रिटिस आर्मी, अनि अब नाताले ज्वाइँ, अनि प्रायः प्रायः भइ नै रहन्छ भन्ने जस्तो पनि हुन्छ।
हजुर। ओहो।
तर बिचमा हामीले आँसुको भेल, गाउँ बेसी अनि हर्क साम्पाङज्यूको बारेमा गीत गाउँदा चाहिँ साँच्चै नै सरल मन छुने शब्दहरू प्रयोग गर्नुभएको पाएँ। यसमा चाहिँ फुल्ली कम्प्लिट लभ सङ्ग्स हो यो। अनि हामी अस्ति युकेमा भेट्दा गफ पनि गऱ्यौँ, रचनाले यति मिठो गाएको छ बाफरे भन्ने हो, हामीले सुन्यौँ भने।
हजुर। हजुर।
अनि उहाँहरूले चाहिँ जहिले पनि केही लेडिज गायिका छ भने रचना भन्छ क्या युकेमा।
रचना एकदम एकदम।
अनि किनभने कस्तो इनोसेन्ट लाग्ने भाइ, कस्तो इनोसेन्ट लाग्ने।
ओहो। ओहो।
अनि अब राइडनको कम्पोजिसन मिठो भएको छ। मलाई लाग्छ यो गीत चाहिँ हुन अब बहिनी सरिताको भनाइअनुसार चाहिँ हामी बुढाबुढी खेल्ने बालीमा जाने हो भन्दै थिइन् बहिनीले। अनि बालीमा सुटिङ भयो भने सुनमा सुगन्ध हुन्छ, कम्पोजिसन मिठो छ। अब मेरो भाइ भनेर राम्रो भनेको छैन र उनी मेरो अत्यन्त मिल्ने बहिनी, प्यारी बहिनी भनेर पनि भन्दिनँ, उहाँको स्वर नै काफी छ।
एकदमै।
धेरै मिठो सङ्गीत बनेको छ, धुन बनेको छ।
अब रचनाको त एकदम धेरै हाम्रो केशव ज्यूले चाहिँ हैन, केशव राईज्यूले चाहिँ एकदम धेरै तपाईको तारिफ गर्नुहुन्थ्यो हैन। सँगै अब राई इज किङ दाईसँग चाहिँ कोल्याब गरेर चाहिँ हैन, त्यो भएकोले गर्दाखेरि एकदम धेरै हैन गीत चाहिँ गाउनु पर्यो भन्ने थियो हैन।
बहिनीले गर्छ मार्ला फेरि।
यो गीत सुनिरहँदाखेरि सँगै शब्द सुनिरहँदाखेरि कस्तो लागेको थियो रचना?
मलाई चाहिँ एकदम राम्रो लागेको थियो, राजेश दादासँग भन्नुभएको थियो अनि उहाँ दादाले गाइसक्नु भएको थियो पहिले, अनि दादाको सुन्दै गएको थिएँ मैले, दादालाई फलो गर्दै एकदमै मन परेको थियो। अनि फेरि दादासँग जोडिन पाउँदा, उहाँसँग जोडिन पाउँदा एकदम खुसी लागेको छ।
ओके, अब राजेश दाईसँग काम गरिरहँदाखेरि फरकपन चाहिँ के पाउनुहुन्छ हैन? किनभने धेरै तपाईँहरूको सहकार्य भइसक्यो, तपाईँ आफ्नै युट्युब च्यानलमा पनि आइसक्यो हैन, राजेश दाईको युट्युब च्यानलमा पनि छ
हजुर।
ट्रेन्डिङ
दोहोरो हैन,
हो, ट्रेन्डिङमा आएको
सेवारो
त्यो बेला ट्रेन्डिङमा आएको थियो नि त हैन।
थियो त्यो बेला, त्यो ट्रेन्डिङ फर म्युजिक थियो नि त्यो बेला आएको थियो।
हो हो हो।
अनि एकदमै इजी हुनुहुन्छ दादा चाहिँ काम गर्नको लागि होइन। अनि एउटा गीत छ दादा, एउटा सेवारो सेवारो भन्ने गीत छ, त्यसमा काम गर्नु पऱ्यो भन्दाखेरि एकदम एकदम सजिलो के, एकदमै सजिलो। ड्रेस चाहियो भने म भनिदिन्छु भनेर ड्रेस पनि आफै भनिदिनु भएको थियो दादाले मलाई, ड्रेसको लागि पनि एकदमै कम्फर्टेबल, एकदमै माया गर्ने होइन, एकदमै इजी भनौँ न।
ए
अब यस्तो हुनुहुन्छ जस्तो चाहिँ हुँदै लाग्थेन पहिला पहिला, अब हामी त भेटेको हुँदैन नि त, सुरु सुरुमा भेट्न पाए कस्तो हुन्थ्यो होला भन्ने एकदम हुन्छ नि त, तर एकदमै सबैलाई माया गर्ने खालको हुनुहुँदो रहेछ।
ओहो। एकदमै। सो राई नवीन दाई हैन, अब धेरै गीतहरू कम्पोज गरिसक्नु भएको छ, आफै गायक पनि, यति मिठो गीत बनाउनु भएको छ हैन, यो गीत सुरुमा सुन्दाखेरि कस्तो शब्द तपाईँमा आयो नि हैन, त्यो बेला कस्तो थियो?
शब्द अत्यन्तै
थोरै अलिकति नजिक भयो।
लभ सङ्ग सहित अहिले भनेसम्म प्रेममा आसक्त चुर्लुम्म डुबेको छ, भावनात्मक रूपले प्रेममा डुब्ने कुरा त हुँदै हो, त्यसमाथि सामाजिक नैतिक रूपले पनि एकअर्कामा समर्पित भएर चाहिँ जीवन व्यतीत गरौँ भन्ने भावको गीत छ। यसलाई मैले मेलोडी चाहिँ त्यही ढङ्गले दिने कोसिस गरेको छु। अब बाँकी त दर्शक श्रोताले कसरी हेरिदिनुहुन्छ, कसरी रुचाइदिनुहुन्छ भन्ने हो। शब्द मूलत त्यही भावमा उहाँले लेख्नु भएको छ, त्यसलाई मैले सङ्गीत मार्फत न्याय गर्ने कोसिस गरेको छु। गायक गायिकाको बिचमा त कुरा गर्नै परेन, उहाँले निश्चित रूपमा मैले गरेको सङ्गीतभन्दा राम्रो गाइदिनु भएको छ भन्ने मेरो व्यक्तिगत बुझाइ छ।
राजेश दाईले चाहिँ किनभनेदेखि धेरै गीतहरू अब गाइरहँदाखेरि यो गीत जब रेकर्ड हुँदाखेरि चाहिँ कस्तो रियाक्सन थियो दाईको चाहिँ हैन, के भन्नुभएको थियो?
होइन, एज युजल हो, खालि दाइले राम्रो गर्नुपर्छ, अलि नयाँ ढङ्गबाट पनि गर्नुपर्छ भनेर मलाई सजेस्ट गरिरहनुहुन्छ र राम्रो छैन यो चाहिँ राम्रो गरेछ भन्ने हुन्छ। स्याबासी एक हिसाबले राम्रै गरिरहेछ, अझ राम्रै गर्दै जानु नै भन्ने जहिले पनि उहाँको आशीर्वाद, उहाँको शुभेच्छा, एक किसिमको हार्दिकता त्यो सदैव थियो, छ र रहिरहेको छ।
एकदमै। ओके, सो अब यो थोरै एक लाइन गीत गाउन सकिन्छ रचना? यो ट्रेलरको रूपमा पनि हुनेछ हैन, थोरै एकदमै मिठो लागेको के हैन।
बिर्सिसकेँ दादा, बिर्सिसकेँ, अलिकति सुन्नै पर्छ।
हैन, राई नवीन दाईबाट सुरु गर्छौँ हामी, त्यसपछि अनि तपाईँहरूले थप्नु होला नि त।
ए अँ हुन्छ दादा।
ओके, ल।
तिमीलाई बल्ल पाएँ हृदय त्यो पगाले, हो तिमीलाई बल्ल पाएँ हृदय
हृदय त्यो पगाली, तिमीलाई बल्ल पाए हृदय त्यो पगाली, तिमी
हृदय त्यो पगाली बाँचौँला हामी सधैँ
बाँचौँ एकअर्का
एकअर्का अँगाली,
एकअर्का।
अँगाली, बाँचौँला हामी सधैँ एकअर्का अँगाली।
बाँचौँला हामी सधैँ एकअर्का अँगाली।
वाउ, एकदमै मिठो,
झट्ट गाउँ भन्नुभयो कि अनि टक्क के गरौँ गरौँ हुँदो रहेछ क्या।
एकदम। ओके, अब फेसबुकतिर पनि सामाजिक सञ्जालमा दुवैजना एकदम धेरै एक्टिभ हुनुहुन्छ हैन। तपाईँहरूको कहिले तपाईँले पोस्ट गरिरहनुहुन्छ, कहिले राजेश दाईले हैन, केही दिन अगाडि राजेश दाईले सेयर गरेको पोस्ट त एकदम धेरै भाइरल पनि भएको थियो हैन। चनाको अगाडि के थप्यो भनेदेखि कसको नाम बन्छ भनेर हैन, त्यो आफैलाई भन्ने थाहा भयो कि भएन साँच्ची रचनालाई?
मलाई एकदम लाइक त्यो थाहा भयो किनकि अनि कमेन्टमा पनि सबैजनाले मलाई मेन्सन गर्नुभएको थियो क्या। अनि तर अरू अरूको नाम, अरू अरू नाम पनि आइरहेको थियो, तर अब गायिका भनेर लेख्नुभएको थियो नि त, मलाई धेरैले मेन्सन गर्नुभएको थियो। अनि मलाई दादाले पनि पठाउनु भएको थियो। अनि रिप्लाई गर्छु भन्दा भन्दै रिप्लाई चाहिँ गरेँ अलिकति, अनि त्यसपछि फेरि स्क्रिनसट पठाउनु भयो, त्यसपछि ए भोलि यहीँ आउँछु यहीँ कुरा गर्छु भनेर। अनि हिजो त्यतिकै त्यतिकै भयो क्या, हिजो पठाउनु भएको थियो।
जे होस् कमेन्टहरूमा नाम त सही नै आयो नि होइन त?
100,000% सही।
1000% हजुर।
अनि हामी जिस्का जिस्की पनि गर्छौँ कि अफलाइनमा चाहिँ पैसा कति आयो भनेर।
हो हजुर।
अनि
होइन, पैसा कति आयो अघि भर्खर कुरा भएको, हिजो अस्ति त भएको थिएन।
ए
हङकङमा पुरै देखाएर होइन, पुरै भित्र
ए हजुर
इन्साइड देखाएर होइन।
हजुर।
उनी राम्री छिन्।
हजुर।
अनि प्राय कस्तो हुन्छ भने पोस्टहरू स्ट्याटसहरू चाहिँ त्यो राम्रै कमेन्ट्सहरू आउन् भन्ने हिसाबले पनि राखिन्छ। र हाम्रो दुईजनाको राख्दा विवाद पनि छैन।
छैन एकदमै।
अनि उनले पनि मेरो भिडियो राखिरहेको हुन्छ, मैले भिडियो राखेको थिएँ, त्यो त सबभन्दा धेर लाइक्स नै त्यो भिडियोको थियो, कति 150 त लाइक्स मात्रै थियो, धेरै थियो त्यो भिडियो। मैले त्यतिकै जिस्केर यसो गरेको थिएँ
कुन भिडियो?
त्यो हङकङको
टिकटकमा?
हङकङको
टिकटकको?
मैले चाहिँ टिकटकमा थिएन, मैले टिकटकमा राखिनँ, फेसबुकमै राखेको थिएँ, मैले
फेसबुकमा? ए हो,
फेसबुकमा हामीले हेरेका थियौँ।
रिल्समा राखेको थिएँ। अनि अस्तिको पनि राम्रो, म हाम्रो जुनै पनि पोस्टहरू राम्रो हुन्छ।
मैले नि त्यो हङकङको फोटो हालेको थिएँ कि अलि दिन अगाडि, दादाले फेरि अनि त्यो गायिकाको नाम भनेर हाल्नु भएछ क्या ठ्याक्कै।
ए
तर सल्लाह थिएन,
ए सल्लाह चाहिँ थिएन।
सल्लाह थिएन क्या।
सल्लाह थिएन, सल्लाह थिएन।
वा जे होस् तपाईँहरूको त्यो एउटा बन्डिङ होइन, सङ्गीत क्षेत्रमा एकदमै यो राम्रो एउटा बन्डिङ चाहिँ के सङ्गीतको माहौल हो नि त त्यो भनेको होइन, कस्तो लाग्छ?
त्यसमा त म आफूलाई भाग्यशाली ठान्छु, किनकि उहाँहरूको जेनेरेसनसँग काम गर्नु उहाँलाई लाग्ला कि दाइसँग काम गर्नु।
होइन, हामी चाहिँ अझ हामी चाहिँ भाग्यमानी दादाहरूसँग पहिलादेखिको सुन्दै आएको होइन, अब हुन्छ नि त।
वा वा के
अनि फेरि प्राय आमाज्यूको भिडियो कल आउँदा मै साथमा हुन्छु कि प्राय। अनि पहिले सेवारो
ए मामुले, ए मम्मीले है, ए
मम्मीको, मम्मीलाई सेवारो भन्दै।
सेवारो भन्ने हुनुहुन्छ, त्यस्तो छ।
अनि यसरी अब गीत गाउन पाइन्छ होला जस्तो लाग्थेन नि त पहिला पहिला।
हजुर।
अनि अब सानोदेखि सुन्दै सुन्दै त्यही गीतहरू सिक्दै सिक्दै आइन्थ्यो नि त। अनि अब कस्तो खुसी लाग्छ कि म चाहिँ एकदम, म आफूलाई चाहिँ एकदम भाग्यमान ठान्छु, सिनियर सिनियर सिङ्गरहरूसँग काम गर्न पाइरहेको छु, त्यो कुरामा चाहिँ एकदमै धेरै खुसी लागेको छ मलाई चाहिँ।
ल आज एउटा के भनिसकेपछि बच्चैदेखि सुन्ने भनिसकेपछि कुनै एउटा गीत सुन्ने हो त राजेश दाईको, यहाँ थाहा हुन्छ होइन कुन कुन गीत चाहिँ सुनेको छ भन्ने।
सबै सुनेको छु दादा, अब तर अब ठ्याक्कै भन्ने बित्तिकै ठ्याक्कै चाहिँ कुन गाउँ भन्ने हुन्छ क्या। अब
ओके, के गाउँ कि नगाउँ त?
गाउँ कि गाउन त दादा
ओके ओके।
गाउँ भन्ने भइरहेको अवस्था।
गाउनु न त्यो उयो गीत अलिकति सँगै सँगै।
हुन्छ। तिम्रो त दसैँ दिकपाल थिएन।
त्यो मनपर्छ मलाई, एकदम मनपर्छ।
ए
पुरबैको मारुनी
मारुनी
आहा,
आहै पश्चिमैको पुरुसङ्गे नसोधे है गीताङ्गेको गाउँ आहै
गीताङ्गेको गाउँ आहै नसोधे है गीताङ्गेको गाउँ, बाँचे हाम्रो सँगै घर मारे होला जगतै
गीताङ्गेको गाउँ बाँचे।
आमामा हाँगै सिरिङ्ग हो त हौ।
माना, बाँचे हाम्रो सँगै घर मारे होला जगतै माना।
हामी एयरपोर्ट हङकङबाट एयरपोर्टमा झरेर
वा हजुर।
गाएको गाएँ मैले,
जाँदै थियो, त्यहाँ गाडीमा मेरो गाना मात्र बजाउनु भयो।
ए है,
अनि यो गाना मेरो बेस्ट हो भन्ने त्यति बेला।
वा
अब
वा
एकदम मनपर्छ। पहिला सानोदेखि सुन्थेँ कि तर शब्द नबुझेको थिएँ कि, दादाले पछि भन्नुभएपछि बुझेँ।
हजुर।
त्यो शब्द अलिअलि बुझेको थिइनँ कि, अनि दादाले पछि भनेपछि बुझेँ क्या।
एकदमै। राजेश दाई, अब रचनाको सङ्गीत क्षेत्रमा यति धेरै यति लोभलाग्दो सफलता छ होइन, यो सफलतालाई चाहिँ के लाग्छ होइन, के भन्नु मन लाग्छ दाइ?
होइन, त्यो उनको क्षमताको कदर हो भन्छु। र उनी सरल छिन् काम गर्न। अत्यन्तै भाइहरूलाई म सोध्छु के गरिरहेको छ कसो छ भन्दा अब प्रायः मेरो नामले त सबैले इजिली काम गर्छ, जस्तो दिप श्रेष्ठ दाहरूसँग पनि काम गरेको छ रानी उनले। के गर्नुहुन्छ, कराउनुहुन्छ कि भन्दा होइन, मलाई तपाईँको नामले पनि रेस्पेक्ट गर्नुहुन्छ। अन्जु पन्तलाई मैले भनिदिनु भने पहिले अन्जु पन्तले एक शब्दमा आएर पैसाको पनि कुरा गरेन, कम्पोजिसनमा गायो उनको। अनि रचनाको बारेमा अहिले सबभन्दा सरल हाई नोट भन्यो हाई नोट, लो नोट भन्यो लो नोट, पूर्वेली भन्यो पश्चिमी भन्यो, हरेक चिज भर्सटाइल छ र मेहनत गर्न खोज्छन् भन्छ क्या।
ट्रु।
मेहनत गर्नु खोज्नु भनेको एकचोटि गाउँ भन्नु भनेको त्यो ठुलो प्रयास हो, त्यो धेरै सिङ्गर्सहरूले गर्नुहुन्न। त्यस्तो चाहिँ मैले किशोर कुमार दाको सुनेको, अनि कति उदित दाको त रेकर्डिङ मैले नै गरिदिएको छु। अनि हामीलाई भयो दादा मिठो छ भन्दा पनि एक बार यार भन्नुहुन्थ्यो क्या।
है?
अनि उनको त्यही छ, त्यो प्रयास नै उनको सफलता हो होइन। र उनको सफलता यति लोभलाग्दो छ कि देश विदेश यहाँभित्र हामीहरू त कन्सर्टमा थाहा हुन्छ नि त, को मसँग धेर गइरहेछ को कन्सर्टमा धेर गइरहेछ भन्ने जस्तो थाहा हुन्छ।
आउने।
अनि त्यो कारणले लोभलाग्दो छ उनको, उनले यसलाई जोगाइराख्नुपर्छ र हामीले पनि गर्नु दिनु हुँदैन। यस्तो प्रतिभाहरू चाहिन्छ। आज उनको दबदबा छ होइन, त्यो दबदबामा, त्यो लोकप्रियतामा, त्यो शिखरमा उनी पनि उच्किनु हुँदैन र उच्किएको पनि छैन, डाउन टु अर्थ छिन् उनी।
वाउ। ओहो।
अनि म चाहिँ भेट्ने बित्तिकै घरिघरि पैसै कुरा आउँछ नि त, जग्गा कहाँ ल्याऊ भन्छु कि,
त्यही त घर त
भर्खर भर्खर घर बनाउँदैछु भन्छ।
होइन, बनाएको छैन दादा, त्यो त
होइन, घर त बनिसक्यो होइन, झापामा, अब काठमाडौँमा पनि बनिसक्यो भन्ने कुरा सुनिरहेछ नि त होइन?
उता झापामा काठमाडौँमा बिस्तारै। छैन छैन, बनाएको छैन दादा।
छैन? ए
मलाई
दादालाई थाहा भइहाल्छ नि, छैन
ए ए ए ओके।
होइन, झापामा बनाएको त सबैलाई थाहा छ नि त।
हो हो हो,
अब
जिस्काउँछु प्रायः उनलाई।
हजुर।
त्यो क्रममा जोड्ने क्रममा छु म अहिले। अब काठमाडौँमा पनि यसो अलिअलि जोड्नु पऱ्यो भनेर क्या, अब बिस्तारै घर बनाउनुपर्छ काठमाडौँमा चाहिँ।
एकदमै।
झापामा त सबैलाई थाहा छँदैछ, त्यो मेरो सपनै थियो नि त पहिलेदेखिको।
हो नि, हो नि, एकदमै। त्यो विशाल चौतारीको इन्टरभ्यूमा पनि भनेको थिएँ नि होइन?
अँ भनेको थिएँ। अनि के अरे भगवान्लाई के माग्नु पऱ्यो भने के माग्नुहुन्छ भनेर सोद्धाखेरि एउटा घर र एउटा बाइक भनेको थिएँ मैले।
घर र बाइक, बाबालाई बाइक त चाहिँ होइन, बाइक पनि किनिदिनु भयो?
हो होइन, अहिले स्कुटर चाहिँ छ, बाबा बाइक चलाउँदिनँ भन्नुभयो। बाबाको अटो पनि छ घरमा, स्कुटर पनि छ अहिले चाहिँ।
ए ओके।
संसारमा हाँस उठ्दो मान्छे चाहिँ को अरे?
त्यो चाहिँ
तपाईँ
त्यो इन्टरभ्यू यति धेरै भाइरल भयो, आज त्यो कुरा खुलाउनु पऱ्यो। के भएको थियो रचना?
होइन, यो क्वेसन दादाले सोध्नुभएको थियो। अनि संसारमा सबैभन्दा हाँस उठ्ने मान्छे को को लाग्छ तपाईँलाई भन्नुभयो कि, अनि अब के भन्ने होइन, काटेको छ नि त इन्टरभ्यू त।
म त हो
अनि के भन्ने दादा, तपाईँ भन्दा हुन्छ भनेको, अनि अँ भन अरे। अनि तपाईँ भन्थ्यो नि त, ग्याप चाहिँ चटचट काट्नु हुँदो रहेछ क्या दादाहरूले एडिटमा। अनि अरू अरू इन्टरभ्यूमा पनि ग्याप काट्ने कति छिटो बोले कि होला यो भन्ने जस्तो हुन्छ नि त, तर त्यो ग्याप काटेको भएर हो।
हो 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 हो
अनि दादाले नै सिकाउनु भएको थियो तपाईँ भनेको चाहिँ, अरू सबै मैले आफै बोलेको हो। त्यो चाहिँ दादाले सिकाउनु भएको थियो क्या त्यति बेला। अनि तपाईँ भन्दा पनि तपाईँ भनेको थिएँ क्या मैले।
त्यही
क्वेसन पनि के के सोध्नुहुन्छ अनि।
जे होस् रमाइलो भएको थियो त्यो माहौल चाहिँ होइन।
धन्यवाद।
So thank you so much तपाईँहरूलाई एकदमै। अनि गीत सङ्गीतहरू यति धेरै राम्रो राम्रो गीतहरू लिइरहनु भएको छ। पछिल्लोचोटि चाहिँ एउटा चाहिँ मलाई सोध्न मन लाग्यो होइन, राजेश दाईको झिक्कै झिक्कै माया तमलाई भन्ने गीत एकदमै दर्शकहरूले माया गरिदिनु भयो, तपाईँले पनि सुन्नुभयो होला होइन। मेयर पहिले चाहिँ मेयर हुनुहुन्थ्यो, त्यसपछि अनि अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाहज्यू, उहाँको स्ट्याटसलाई गीत बनाएर अनि त्यसपछि त्यति राम्रो रेस्पोन्स पनि पायो कि झिक्कै झिक्कै माया तमलाई।
झिकै झिकै माया तमलाई,
कस्तो लाग्यो नानीलाई चाहिँ?
झिकै झिकै माया, सबैजनाले झिकै झिकै माया।
झिकै माया तमलाई।
ओके
मैले नि हेरेको थिएँ, एकदम राम्रो लाग्यो मलाई। म त दादाको सबै गीतहरू आएपछि हेर्छु, एकदम मनपर्छ।
हो ओके, हस् ल, thank you so much.
Thank you.
Thank you दादा, धन्यवाद।
Thank you, नमस्ते।
तिमीलाई बल्ल पाएँ हृदय त्यो पगाली, तिम्रै नाम जपिरथेँ प्रेम दियो बाली। नमस्कार, म गीतकार केशव राई, विशाल चौतारी टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमस्कार र न्यानो अभिवादन गर्न चाहन्छु। यो मेरो प्रेमिल गीत अब चाँडै तपाईँहरूको समक्ष आइरहेको छ। यसका गायककार महागायक राजेशपाल राई र अत्यन्तै मिठो स्वरकी धनी रचना रिमाल हुनुहुन्छ। यो अत्यन्तै प्रेमिल गीत मेरो जीवनको एउटा अमूल्य हिस्सा बनेको छ भन्ने मलाई लागेको छ। यो गीत सम्पूर्ण श्रोताहरूले श्रवण गरिदिनु हुन अनुरोध गर्दछु।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
साउने साझा चौतारी, विशाल चौतारी।